अमेरिकाबाट डिपोर्टमा परेका करिब 40 नेपाली आज दिउँसो नेपाल आइपुग्ने भएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका अनुसार डिपोर्टमा परेका अन्य देशका नागरिकलाई छाडेर जहाज आज नेपाल आइपुग्न लागेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमान स्थित अध्यागमनका प्रवक्ता अञ्जन न्यौपानेले नेपाली रहेको चार्टर विमान दिउँसो 4:15 को हाराहारीमा नेपाल आइपुग्ने तालिका रहेको बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकाको दोस्रो कार्यकाल सम्हाले यता 140 नेपाली यसअघि नै अमेरिकाबाट डिपोर्टमा परिसकेका छन्। फागुनको तेस्रो साता अघि पनि अमेरिकाले चार्टर गरेर विमान मार्फत 8 नेपालीलाई फर्काएको थियो। फर्किएको मध्ये केही मानव बेचबिखन अनुसन्धान ब्युरोले गरेको सोधपुछ र आफूहरू 12वटा देशमा रहेको सीमा अवैध रूपमा पार गरेर अमेरिका पुगेको बताएका छन्। ट्रम्पले दोस्रो कार्यकाल सुरु गरे यता सुरु भएको 2 दिनपछि अर्थात् 22 जनवरीदेखि अमेरिकाले आधिकारिक कागजात बिना बसोबास गरिरहेका आप्रवासीहरूलाई निष्कासन गर्ने अभियान समेत चालिसकेको छ। ट्रम्प प्रशासनले immigration and custom enforcement ICE मार्फत नेपाल सहित कागजात विहीन रहेका आप्रवासीलाई पक्राउ गरी निष्कासन गर्ने अभियान चलाएको छ। अमेरिकामा यसअघि सन् 2021 देखि 2024 सम्म 140 नेपाली निष्कासनमा परेका छन्। अध्यागमन विभागका अनुसार सन् 2021मा 38, 2022मा 24, सन् 2023मा 25, सन् 2024मा 53 नेपालीलाई अमेरिकाले निष्कासन गरेको थियो। आइएसले गत 24 नोभेम्बरमा डिपोर्टका लागि अन्तिम आदेश पाइसके यता पक्राउ नपरेकालाई धमाधम नियन्त्रणमा लिई डिपोर्ट गरिरहेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भूमि समस्या समाधानमा परेका आयोगका पद अधिकारीहरूबीच हालसम्म कामको प्रगतिबारे आज छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल आयोगले भूमिहीन दलित सुकुम्बासी अव्यवस्थित बसोबासको पहिचान लगायत सङ्कलन गरी प्रमाणीकरण, नाप र नक्सा सङ्कलन गरी समाधान तथा जग्गा दर्ता, प्रमाण पूर्जा र वितरणको योजना बनाई तिनै तहका कर्मचारीसँग सहकार्यमा काम भइरहेको जानकारी दिएको हो। भूमि सम्बन्धी केही नेपाली ऐनलाई संशोधन गर्ने विधेयक पारित भए यता काम गर्न थप सहज हुने आयोगका पद अधिकारीहरूको भनाइरहेको छ। प्रधानमन्त्री ओलीले संसदमा विचाराधीन उक्त विधेयक चाँडै पारित हुने समेत विश्वास व्यक्त गर्दै आइरहेका छन्। आयोगले भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबास पहिचानका लागि कामलाई योजनाबद्ध तीव्रताका साथ अघि बढाउन निर्देशन दिएका छन्। नेपाल सरकारले गत कार्तिक 14 गते यता आयोजना गठन गरेको थियो। यसैबीच भारतको हैदराबादमा लिभिङ टुगेदरमा बसेकी एकजना महिलाको हत्या गरेको आरोपमा एक नेपाली पुरुष पक्राउ परेका छन्।